दोलखाको बिगु गाउँपालिकाको आर्थिक गतिविधि र प्रशासनिक काम ठप्प भएको 6 महिना बितिसक्यो। गाउँपालिकाको सबै गतिविधि ठप्प भएपछि 8वटा वडा अध्यक्ष गाउँमा बस्न नसक्ने भन्दै वडा छाड्न थालेका छन्। उनीहरू पालिका विरुद्ध आन्दोलनमा उत्रिएका छन्।
2081-82को गाउँसभा बसेदेखि हालसम्म कुनै नियमित बैठक समेत बस्न नसकेको कारण तथा स्थानीय तहमा आवश्यक कर्मचारी, शाखा प्रमुख, प्रशासकीय अधिकृत नहुँदा पालिकाले दैनिक कामकाज लगायत वडाबाट सेवाग्राहीलाई दिनुपर्ने सेवा सुविधा समेत असर पर्न परेको हुँदा तपसिल बमोजिमको समस्यामाथि सम्बन्धित निकायहरूको ध्यानाकर्षण गर्ने निर्णय पारित गरियो।
गत सालमा हामीले सम्पन्न गरिसकेको योजनाहरूको भुक्तानी दिनलाई पनि कार्यकारी नभएको कारणले गर्दाखेरि हामीले भुक्तानी गर्न गाह्रो र आगामी 81-82 सालको पनि बजेटको पनि हामीले सम्पूर्ण बजेट विनियोजन गरिसक्दा पनि अहिले हामीले चाहिँ सम्झौता गर्ने काम चाहिँ हामीले चाहिँ पालिकामा चाहिँ कार्यकारी नभएको कारणले गर्दाखेरि हामीले सम्झौता गर्न नसकेको अवस्था।
गएको आर्थिक वर्षमा 40वटा उपभोक्ता समिति मार्फत गराइएको कामको भुक्तानी अझै भएको छैन। नयाँ योजना सम्झौता पनि अहिलेसम्म भएको छैन।
उपभोक्ता समिति बनिसकेपछि योजनाहरू पनि अहिलेसम्म सम्झौता भएको छैन भन्ने हिसाबले उहाँहरू पनि एकदमै अहिले वडा कार्यालयमा आएर हामीलाई एकदम गाह्रो स्थिति बनाइरहेको छ।
औषधिको कुरा गर्दाखेरि त तपाईँको अब स्वास्थ्य चौकी चौकी पनि चाहिँ आफ्नो आफ्नो वडाको पनि समस्या छ त्यो। अब विकासको क्रममा चाहिँ अब काम अहिले ठप्प नै छ। अब यो पहिलाको चाहिँ आर्थिक वर्ष पहिलाको नै तपाईँको चाहिँ योजनाको चाहिँ तपाईँको भुक्तानी नभएको कारणले गर्दाखेरि।
पालिकाले दीर्घरोगीलाई निशुल्क उपलब्ध गराउने औषधि भण्डार रित्तो छ। सरकारले क्यान्सर, डायलिसिस, ट्रान्सप्लान्ट र स्पाइनल इन्जुरीका बिरामीलाई उपलब्ध गराउँदै आएको मासिक 5000 भत्ता साउनबाट रोकिएको छ। सुत्केरी भत्ता निकासा हुन सकेको छैन। बिगुका 12वटा स्वास्थ्य संस्थामा औषधि खरिद हुन नसक्दा अवस्था थप जटिल बनेको छ।
औषधिहरू चाहिँ खरिद भइसकेको अवस्था चाहिँ छैन र यो दीर्घरोगीको हकमा चाहिँ अलिकति औषधि हाम्रो गत वर्षको स्टकहरू अलिक सकिएको छ। प्रशासनको कर्मचारी हाकिम साहबहरूको अलिकति नियमित नभएर, हाकिम साहबहरू यहाँ नभएर भएको छैन।
बिगुमा 2 वर्षमा 5जना प्रमुख प्रशासकीय अधिकृत परिवर्तन भइसकेका छन्। जनप्रतिनिधिको हस्तक्षेपका कारण लेखासहितका सरकारी कर्मचारी टिक्न नसकेको वडा अध्यक्षहरूले बताएका छन्। जसको प्रत्यक्ष मारमा बिगुका जनताले स्वास्थ्य चौकीबाट पाउने सेवा समेत पाउनबाट वञ्चित भएका छन्। कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, दोलखा।